श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, तपाईहरू हाम्रो ज्ञान एनपी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, जहाँ मैले तपाईलाई भिडियो अपलोड गर्न साथ तुरुन्त तपाईलाई नोटिफिकेसन प्राप्ति होस् र बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला, जहाँ मैले भिडियो अपलोड गर्न साथ तपाईलाई यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू प्राप्ति हुनेछन्। आजको विशेष श्रृङ्खलामा मैले तपाईको लागि प्रेम जीवनमा, वैवाहिक जीवनमा, घर परिवारमा, तपाईको सन्तान पक्षमा, तपाईका आर्थिक पक्षमा, जागिर पेसाका क्षेत्रमा, आफ्नो रिलेसन सम्बन्धी, तपाईका धर्म तीर्थ कर्महरूप्रति, रोग ऋण शत्रुबाट पीडित हुनुहुन्छ, विवादित विषयहरूमा पीडित हुनुहुन्छ र जीवनमा कुनै पनि कामहरू हुन लायो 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 भन्यो काम बन्दैन र तपाईँ अत्यन्त पीडित हुनुहुन्छ, काम अधुरा रहन्छन् र जीवनमा जतिसुकै धन सम्पत्ति कमाएर पनि असफल बन्नुभयो, धनको कमी नै छ, कुनै तपाईँको घडेरी बिकेन, घर बिकेन, तपाईँलाई जीवनमा जन्मदेखि मृत्युसम्म जुन मानिसले भोग्नुपर्ने समस्याहरू छन्, यो समस्याको आज मैले रामबाणको एउटा उपाय लिएर उपस्थित भएको छु, जसले तपाईँलाई भाग्य चम्काउन सक्छ एउटा सानो विधि र विधानले। दर्शक भक्तवृन्दहरू, यो मनबाट र तपाईले अत्यन्त विधिपूर्वक गर्न सक्नुभयो भने तपाईको भाग्य रातारात चम्कनेछ। दर्शक भक्तवृन्दहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, फेरि पनि मैले तपाईलाई रिपिट गरेको छु, एकपटक हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। ज्ञान एनपी युट्युब च्यानलमा तपाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शक भक्तवृन्दहरू, यहाँ छ आज तपाईले यहाँ भगवान शिवलाई तपाईले एक चीज मन बुद्धिबाट विधिपूर्वक यदि चढाउनुहुन्छ भने शिव पुराण शास्त्र सहितको परिणाम मैले शिव पुराणमा स्वयं लेखिएको छ, शिव पुराणमा स्वयं लेखिएको छ, वेद र शास्त्रहरूमा स्वयं लेखिएको छ। मैले एउटा शास्त्र परिणाम सहित तपाईलाई लिएर उपस्थित भएको छु। यहाँ कति व्यक्तिहरूको लागि यसले जीवन परिवर्तन गर्न सक्छ। एक चीज तपाईले कुनै पनि मैले यहाँ भने अनुसार यी चिजहरू चढाएर विधिपूर्वक तपाईले पूजा गर्नुहुन्छ भनेदेखि तपाईको लागि यो शिव पुराणमा सत्य लेखिएको छ र सजिला र अत्यन्त सफल उपायहरू छन्। र दर्शक भक्तवृन्दहरू, यो उपायहरू अपनाएर जीवनलाई सुखमय बनाउन सक्नुहुन्छ। भिडियोलाई आफ्नो साथी सङ्गीहरू रिलेसनमा पनि सेयर गरिदिनु होला। जय माताजी। तपाईहरूको लागि महालक्ष्मीको कृपा सधैँ बनिरहोस्। दर्शक भक्तवृन्दहरू, सावन महिना होस् या कुनै पनि महिना होस्, सोमबारको दिन होस्, भगवान शिवको लागि महत्त्व बताइएको छ। यसै गरी यस दिनमा शिव सोमबारको दिनमा शिवको पूजा विशेष हुने गर्छ र कुनै पनि मन्दिरहरूमा विशेष रूपमा शिव भक्तहरूको भिड लाग्ने गर्दछ। र यही हामीले विशेष गरेर अब कुनै पनि सोमबारको दिनमा शिव पुराणमा लेखिएका कुराहरू सायद मैले तपाईलाई आज जानकारी दिन गइरहेको छु र शिव पुराणमा अलग अलग विधि र विधानहरू बताएको छ, जसले मानिस सुखी र धनधान्यसँग जीवन बिताउन सक्छ भनेर। दर्शक भक्तवृन्दहरू, यदि तपाईको जीवनमा पति पत्नी बीचमा, प्रेम जीवनमा, सुख शान्तिमा, तपाईको आर्थिक पक्षमा विवादित विषयहरू सम्बन्धी समस्या छ, तपाईको प्रेम जीवनमा ब्रेकअप हुन्छ, यो व्यक्तिहरूले अब तपाईको लागि भगवान शिवलाई चामल, सुन्नुहोस् तपाईले एकदम लेख्नुहोला, चामल अनि तिल तपाईको लागि यदि चामल चढाउनुहुन्छ मन बुद्धिबाट, यो चाहिँ 7 सोमबार गर्नुपर्ने हुन्छ। थोरै एक चिम्टी चामल लिएर 108 पटक तपाईले 7वटा सोमबारसम्ममा ओम नमः शिवाय मन्त्र जप गर्दै यदि अर्पण गर्नुहुन्छ, चढाउनुहुन्छ चामल भने त्यो व्यक्तिलाई धन सम्बन्धीका समस्याहरू अन्त हुनेछन्, धन प्राप्ति हुनेछ, सुख भोग प्राप्ति गर्न सक्नुहुन्छ, महालक्ष्मीको कृपा प्राप्ति हुनेछ। यसै गरी जो व्यक्तिले मन बुद्धि धर्म आफ्नो अत्यन्तै आत्माबाट जसले तिल चढाउँछ त्यस्ता व्यक्तिहरूलाई पापहरू नष्ट हुनेछन् र धर्म प्राप्ति हुनेछ र तपाईको लागि सुख भोग प्राप्ति गर्न सक्नुहुन्छ, जीवनका समस्याहरू अन्त हुनेछन् र जीवनमा अपार रूपमा धन धान्यसँग जीवन बिताउन सक्नुहुनेछ र प्रेम जीवन, वैवाहिक जीवन, सन्तान सम्बन्धी तपाईको लागि शुभ परिणाम र सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी अब मैले अर्को कुरा तपाईको लागि, यदि भगवान शिवलाई कुनै पनि भक्तजनहरूले यदि जौ अर्पित गर्दछ, जौ चढाउँछ र 108 पटक यी 7 सोमबार गर्नुपर्ने हुन्छ है। कुनै पनि चिजहरू मैले यहाँ भनेका चिजहरू तपाईले 7वटा सोमबार गर्नुपर्ने हुन्छ। जस्तो सुकै जीवनको जटिल भन्दा जटिल समस्या तपाईको लागि मृत्युको कष्ट किन नहोस्, यदि 7 सोमबार मनबाट यदि शुद्ध मनबाट पवित्र भएर यदि कसैले गर्छ भने उसको जीवनमा सुख सुविधाको कमी र कहिल्यै पनि हुने छैन, धनधान्यको कमी हुने छैन, सम्पूर्ण यो नेगेटिभ ऊर्जाहरू समाप्त हुनेछ, शत्रुहरू समाप्त हुनेछन्। जसले व्यक्तिले भगवान शिवलाई जौ अर्पित गर्छ, सुख सुविधा र उसले जीवनमा प्राप्ति गर्ने गर्छ। जस व्यक्तिले भगवान शिवलाई मन बुद्धिबाट अत्यन्तै पवित्र भएर यदि 7 सोमबारसम्ममा गहुँ चढाउँछ भनेदेखि उसलाई सन्तान वृद्धि हुन्छ। जसको सन्तान समस्या छ, जसलाई सन्तान भएको छैन भने 7 सोमबारसम्ममा ओम नमः शिवाय मन्त्रको 108 पटक गरेर उसले गहुँ चढाउँछ भने उस व्यक्तिलाई धन धान्य वृद्धि हुनेछ र जीवन सफल हुनेछ, सुख भोग प्राप्ति गर्नेछ, उसलाई लग्जरी लाइफ प्राप्ति हुनेछ। दर्शक भक्तवृन्दहरू, यसै गरी म अर्को टिप्स तपाईको बारेमा यसै भगवान शिवको लागि लिएर उपस्थित भएको छु। यदि तपाईको लागि कुनै पनि व्यक्तिहरूलाई निरन्तर रोगी भइरहेको छ, बिरामी भइरहेको छ, औषधि खाँदा ऊ सफल हुन सक्दैन, रोग ठिक हुँदैन, विभिन्न समस्याले घेरिरहेको हुन्छ र ऊ अत्यन्त पीडित छ, अब कयौँ वर्ष भयो रोगले समस्या तपाईलाई बार बार दिइराख्यो र तपाईलाई ऐठन हुन्छ, राति डराउनुहुन्छ, झस्कनुहुन्छ, यी विभिन्न समस्या तपाईले भोग्नु भएको छ भने र तपाईको लागि शीघ्र लाभ प्राप्तिका लागि तपाईले शिव भगवानको शिवलिङ्गमा तपाईले जल अर्पण गर्नुहोला। ओम नमः शिवाय मन्त्रको 108 पटक जप गर्दै जल जसले अर्पण गर्छ र त्यही पानीलाई पछि आफ्नो शरीरमा यसरी लिएर स्नान गर्छ या छिड्का मार्छ भने 7 सोमबारसम्म जसले यो काम गर्छ उस व्यक्तिलाई जीवनमा हरेक सुख सुविधा लाभ भएर स्वास्थ्य दीर्घायुको कामना प्राप्ति हुने गर्दछ। र जसलाई तेज एकदमै ज्वरो आउँछ, तेज अब समस्याहरू छन् र जसको लागि तेज दिमाग चाहिएको छ, बुद्धि चाहिएको छ, ज्ञान चाहिएको छ, तपाईँका सन्तान सम्बन्धी पढाइको समस्या छ, सन्तानले पढ्न मन गर्दैन, सन्तानको समस्या छ, सन्तानको लागि विभिन्न समस्याहरू आएका छन् र तपाईँले टिचर राख्नुभयो, ट्युसन पढाउनु भयो तर पनि पढ्न मन लाग्दैन, तपाईँको सन्तानले पढ्दैन भने तेज बुद्धि विवेकका लागि यदि भगवान शिवलाई कसैले पनि थोरै चिनी चढाएर 7 सोमबारसम्ममा ओम नमः शिवाय दुधमा चिनी मिलाएर, गाईको दुध है, शुद्ध गाईको दुध होस् र तपाईको लागि शुद्ध गाईको दुधमा थोरै चिनी मिलाएर बिहान स्नान आदि गरेर 7वटा सोमबारसम्ममा ओम नमः शिवाय मन्त्र जसले उच्चारण गर्छ उस व्यक्तिलाई जीवनमा हरेक यति तेज दिमाग हुन्छ कि ऊ नासामा गएर काम गर्न सक्ने वैज्ञानिक बन्न सक्छ, यतिसम्म उसको सुख सुविधाहरू प्राप्ति हुने गर्छ। मैले यहाँ हजारवटा जिउराले यो वर्णन गरेर पनि साध्यै छैनन् र मैले यो शिव पुराणमा लेखेका शास्त्र प्रमाणसहितको विषय लिएर उपस्थित भएको छु। र दर्शक भक्तवृन्दहरू, यसै गरी अब अर्को कुरा के छ भन्दाखेरि यदि भगवान शिवलाई यदि कुनै पनि अब तपाईको लागि जस्तो सुकै अब टिबी रोग, क्यान्सर रोग, अब तपाईका लागि विभिन्न रोगहरूबाट अब मैले यहाँ तपाईलाई यस्तो महा अचुक उपाय छ जसले रामबाणको काम गरिदिन्छ। यदि कुनै पनि यस्ता व्यक्तिहरू रोगी हुनुहुन्छ, पीडित हुनुहुन्छ, संसारमा अब धेरै व्यक्तिहरू पीडित छन्, तपाईले यदि गरेर हेर्नुभयो भने यो भगवानलाई मोह जुन हुन्छ, शुद्ध मोह भगवान शिवलाई यदि 7वटा सोमबारसम्ममा कुनै पनि व्यक्तिले मन मुटुबाट शुद्ध पवित्र भएर स्नान आदि गरेर 7वटा सोमबारसम्म ओम नमः शिवाय मन्त्रको उच्चारण गर्दै 7वटा सोमबारसम्म यदि कसैले स्नान गरेर लगातार यसलाई भगवानलाई यदि कसैले मह चढाउँछ भनेदेखि, महबाट स्नान गराउँछ भनेदेखि उस व्यक्तिलाई टिबी जस्ता, क्यान्सर जस्ता रोगबाट पनि उसलाई आराम मिल्ने गर्छ र शुभ हुने गर्दछ, शक्ति प्राप्ति हुने गर्छ, जीवनमा धन धान्य प्राप्ति गर्ने गर्छ। दर्शक भक्तवृन्दहरू, यो महत्त्वपूर्ण विषय हो र हरेक व्यक्तिहरूलाई सेयर गर्नु नबिर्सनु होला। यो सेयर गरिदिनु भयो भने अरू अरू व्यक्तिलाई पनि यसको जानकारी प्राप्ति हुन सक्छ, जीवन धनमय हुने गर्छ, सुख सुविधा प्राप्ति हुने गर्छ, जीवनको सुख भोग गर्ने गर्छ, धर्म हुने गर्छ। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँले सुन्दै हुनुहुन्छ भने तपाईँले अरूलाई पनि यो सेयर गरिदिनु भयो भने तपाईँलाई पुण्य प्राप्ति हुन्छ। मैले यहाँ यो पुराणमा लेखिएको, शिव पुराणमा लेखिएको शास्त्र परिणाम सहितको मैले यो जानकारी तपाईँको माझमा लिएर उपस्थित भएको छु।
र यदि कुनै व्यक्तिलाई शारीरिक रूपबाट कमजोर छ र यस्तो व्यक्तिले भगवान शिवलाई अभिषेक गराउनु गाईको दुध र घिउबाट, तपाईको लागि जस्तो वीर्य सम्बन्धी समस्या छ, तपाईको लागि अब शारीरिक सम्बन्धी समस्या छन्, तपाईको लागि शारीरिक त्यति पातलो छ, शक्ति छैन भित्रमा, कति कन्याहरू, कति लेडिजहरू, कति आमाहरू, कति बहिनीहरू, कति दिदीहरू, कति दाजुभाइ दिदीबहिनीहरू एउटा बोरी बाल्टीको पानी उठाउन सक्नुहुन्न। त्यस्तो व्यक्तिहरू एकदम कमजोर अवस्थामा बाहिर हेर्दाखेरि मोटो हुनुहुन्छ, पौसे मासु हुनुहुन्छ, तर भित्र हेर्दाखेरि ताकतै छैन, एउटा बाल्टी उठाउन पर्यो भने पनि उठाउन नसक्ने ताकत हुन्छ। त्यो कारणले यस्ता व्यक्तिहरूले भगवान शिवलाई तपाईले गाईको दुध र शुद्ध घिउबाट यदि जसले अभिषेक गराउँछ भनेदेखि चढाउँछ भने यस्ता शारीरिक कमजोरीहरू टाढा हुन्छन् र उसलाई ज्ञान, धन, सुख, शान्ति, समृद्धिबाट सफल बन्ने गर्छ। दर्शक भक्तवृन्दहरू, अर्को कुरा मैले तपाईको माझमा लिएर उपस्थित भएको छु। भगवान शिवलाई यदि तपाईले अब विभिन्न कुराहरू सुख सुविधाहरू प्राप्त गर्न छ, मोक्ष प्राप्ति गर्नु छ भने, भोलि पापहरू नष्ट भएर तपाईले स्वर्ग प्राप्ति गर्नु छ भने राता पुष्पहरू, तपाईले सेता फुलहरू, आगण्डेका फुलहरू भगवान शिवलाई 7 सोमबारसम्म जसले ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर 108 पटकसम्म उसले मन्त्र जप गर्छ भने अवश्य पनि उस व्यक्तिलाई धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुने गर्दछ। र यसै गरी भगवान शिवलाई कसैले पनि यदि चमेलीको फुलहरू चढाउँछ भने र उसले जीवनमा वाहन, सुख, सम्पत्तिहरू प्राप्ति गर्ने गर्छ। कुनै पनि यदि वाहन सम्बन्धी समस्या छ भने, हेलो सर, नमस्कार, नमस्कार, होइन एकैछिन है, 5 मिनटमा ल ल। त्यो कारणले गर्दाखेरि यदि भगवान शिवलाई कसैले पनि यदि 7 सोमबारसम्ममा यदि शिवलाई चमेलीको फुलहरू चढाएर यदि ओम नमः शिवाय मन्त्रको 108 पटक जप गर्छ भने अवश्य पनि उसले धन, सुख, शान्ति, समृद्धि सम्पूर्ण कुराहरू सफलता प्राप्ति गर्ने गर्दछ र जीवनको सुख भोगहरू प्राप्ति हुने गर्छ। यसै गरी मैले अर्को कुराहरू तपाईँको लागि यदि कुनै पनि भक्तजनहरूले यदि जीवनमा हरेक समस्याबाट तपाईँले आलसीको फुलहरू शिव भगवानलाई चढाउँछ 7 सोमबारसम्म भने अवश्य पनि भगवान विष्णुलाई पनि यो प्रिय छ र त्यसपछि महालक्ष्मीलाई पनि प्रिय छ। र त्यो कारणले जति व्यक्तिहरूले विष्णुको प्रिय भएर स्वर्गीय मोक्ष प्राप्ति गर्दछ र त्यसै गरी तपाईँको लागि जुन व्यक्तिले स्वामीको वृक्षको पातहरू टिपेर पूजन गर्दछ र भगवान शिवलाई चढाउँछ 108 पटक र ओम नमः शिवाय मन्त्रको उच्चारण गर्छ र दर्शक प्यारा भक्तवृन्दहरू यसै गरी निरन्तर तपाईँको लागि सुख सुविधाहरू प्राप्ति हुने गर्छ। र यो 7 सोमबारसम्म लगातार तपाईँले 108 पटक ओम नमः शिवाय मन्त्र जप गरेर स्वामीको वृक्षको पातहरू चढाउँछ भने त्यो व्यक्तिलाई अवश्य रूपमा जुन क्षेत्रमा जे चाहियो त्यो पूर्ण हुने गर्दछ। यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, अब अर्को कुरा के छ भन्दाखेरि अब कुनै पनि भक्तजनहरूले बेलको फुलहरू पूजा गर्दछ, बेलाका फुलहरू पूजा गर्छ, सुन्दर र सुशील श्रीमती प्राप्त गर्ने गर्छ। जसको प्रेम जीवनमा समस्या छ, जसले राम्रो श्रीमान पाऊँ श्रीमती पाऊँ भन्ने यदि विचार छ भने यस्ता व्यक्तिहरूले बेलाका फुलहरू चढाएर 7 सोमबारसम्म शुद्ध पवित्र भएर व्रत बसेर यदि पूजन गर्छ, 108 पटक मन्त्र जप गर्छ भने उस व्यक्तिलाई अपार रूपमा धन, सुख, शान्ति, समृद्धि प्राप्त गर्ने गर्छ। जुन व्यक्तिलाई जीवनमा जुहीका फुलहरू यदि भगवान शिवलाई चढाउँछ भने घरमा कहिल्यै पनि अन्नको कमी हुँदैन, कहिल्यै धनको कमी हुँदैन, कहिल्यै दरिद्र आउँदैन र उसलाई नेगेटिभ ऊर्जाहरूले दुःख दिँदैन। उस व्यक्तिहरू जीवनमा धन, धान्य, सुख, समृद्धि, शान्तिबाट सफलता प्राप्ति गर्न सक्दछ, उसको लग्जरी लाइफ प्राप्ति हुने गर्दछ। दर्शक भक्तवृन्दहरू, यसै गरी अर्को छ केन्नरको फुलहरू। अब केन्नरको फुल भगवान शिवलाई जसले नयाँ वस्त्रहरू प्राप्ति गर्छ, नयाँ सुख सुविधाहरू सुविधा प्राप्ति गर्ने गर्छ, वाहन आदि प्राप्ति गर्ने गर्छ र जसले हरै सिंगारका फुलहरू पूजन गर्छ भगवान शिवलाई 7 सोमबारसम्म उसलाई अपार रूपमा सुख, शान्ति, समृद्धि, माता पार्वती र भगवान शिवको कृपा प्राप्ति हुने गर्छ र जीवनमा सुख भोग गर्ने गर्छ। र यसै गरी मैले अर्को छ धतुरेका फुलहरू, जसले भगवान शिवलाई सूर्योदय सूर्ययोग्य पुत्र प्रदान प्राप्ति गर्छ, जसको लागि सन्तान समस्या छ, जसको लागि सन्तानको समस्या छ, जसको लागि धनको समस्या छ, जसको लागि प्रेम समस्या छ, जो पति पत्नी समस्या छ, जो गर्भस्य समस्या छ, तपाईँका लागि गर्भ रहँदैन, यस्ता व्यक्तिहरूका लागि राम तपाईँले स्वयं सूर्य पुत्र प्राप्ति गर्न सक्नुहुन्छ, नाम रोशन गर्नेछन्, तपाईँको भव्य रूपमा फलानाका छोरा फलानाका छोरी भनेर तपाईँलाई यसले प्रशंसा गराउनेछन्।
र यहाँ यसै गरी तपाईले रातो धतुराको डाँठहरू यदि भगवान शिवलाई कसैले चढाउँछ भने उस व्यक्तिलाई अपार रूपमा धन धान्यबाट समृद्धि प्राप्त हुनेछ, धन धान्य बन्न सक्छ, उसको जीवन सफल बन्ने गर्छ। यो महा अचुक उपाय हो। दर्शक भक्तवृन्दहरू, यसै गरी मैले अब अन्तमा तपाईका लागि शिवलिङ्गमा तपाईले जसले उखुको जुस जो रस हुन्छ यो चढाएर प्रति 7 सोमबारसम्म ओम नमः शिवाय ओम नमः शिवाय मन्त्रको जप गर्छ र व्रतको पालन गर्छ भने यस्ता व्यक्तिलाई अव्यय भव्य रूपमा धन सुख शान्ति समृद्धि प्राप्ति हुने गर्छ। र शिवलिङ्गमा यदि कसैले गङ्गाजल चढाएर यदि प्रति 7 सोमबारसम्म व्रतको पालन गरेर यदि उसले ओम नमः शिवाय मन्त्रको जप गर्छ भने भव्य रूपमा उसलाई धन सुख शान्ति समृद्धि प्राप्त हुने गर्छ र जीवन सुख र मोक्ष प्राप्ति गर्ने गर्छ, पापहरूका नष्ट हुन्छन्। र दर्शक भक्तवृन्दहरू, भगवान भोलेनाथ नै शिवशंकर मोक्ष काल मृत्यु जन्म संसारको सृष्टिकर्ता हुनुहुन्छ, देवाधिदेव हुनुहुन्छ, महादेव हुनुहुन्छ र सम्पूर्ण सुखभोग र धन धान्यको पनि नवग्रहका लागि पनि शिव भगवानले रक्षा गर्नुहुन्छ। त्यो कारणले जसले यो मैले भनेको विधि विधान जसले गर्छ, यो प्रमाण शास्त्र सहित मैले वेद पुराण शिव पुराणमा लेखिएको शास्त्र परिणाम सहित मैले यो कुराहरू लिएर उपस्थित भएको छु। तपाईँले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै नयाँ जानकारीहरू तपाईँलाई प्राप्ति हुनेछन्। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।